हेलो एभ्रिवान, आज म एउटा सानो मिनी ब्लग लिएर आएको छु, एउटा इन्फर्मेटिभ मिनी ब्लग, जसमा म चाहिँ यो ट्रेन चढ्दाखेरि पनि युज गर्ने कार्ड, जसलाई सुइका कार्ड भनिन्छ, त्यो कसरी बनाउने भन्ने कुरा म हजुरहरूलाई सिकाउँछु। Let's do.
ट्रेन स्टेसनको गेट पास नजिकैको बेसिक फेयर टिकट्स काट्ने काउन्टरमा जाने। मेसिनमा यहाँ गएर तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज चुज गर्नु, जापानिजमा आए जापानिज भइहाल्यो, इङ्ग्लिस। अनि पर्चेस आइसिओसिएमा क्लिक गर्नुहोस्। 2000 रुपियाँ मिनिमम चाहियो तपाईँलाई विथ कार्ड। त्यसमा तपाईँको 500 रुपियाँ चार्ज काट्छ र 1500 रुपियाँ तपाईँको कार्डमा ब्यालेन्स रहन्छ। त्यसपछि एमाउन्टमा क्लिक गर्नुहोस्, जहाँ 2000 रुपियाँको एमाउन्ट लेखेको छ त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि एडल्टमा क्लिक गर्नुहोस्। अनि यहाँ तपाईँको एमाउन्ट देखाएको छ, पैसा राख्नुहोस्। यहाँ कोइन राख्ने भए यतापट्टि राख्नु पर्यो, नै त यहाँ येल्लो सिग्नल दिएको ठाउँमा पैसा हालेपछि तपाईँको यहाँ 2000 इन्सर्टेड एमाउन्ट भनेर देखायो। विथ रिसिप्ट, विदाउट रिसिप्ट भन्ने अप्सन हुन्छ, विथ रिसिप्टै गर्नुहोस्। त्यसपछि तपाईँको एकछिन टाइम लिन्छ अनि यसरी कार्ड तयार भएर आउँछ विथ रिसिप्ट। विदाउट गरेर भए रिसिप्ट आउँथेन, विथ रिसिप्ट गरेको भएर रिसिप्ट आयो। Thank you for watching.